नमस्कार, म दिलीप राज पौडेल। आज म कर्मचारी सञ्चय कोषबाट विशेष सापट्टि सेवा चाहिँ अनलाइन सञ्चालन गरिएको बारेमा, यो अनलाइनबाट हामीले कसरी सापट्टि लिन सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। र यसको लागि सर्वप्रथम त यहाँहरूले आफ्नो चाहिँ कर्मचारी सञ्चय कोषको इन्डिभिजुअल केवाइसी पनि अपडेट गरेको हुनुपर्नेछ र त्यस्तै गरेर अर्को चाहिँ आफ्नो कार्यालय अथवा आफू कार्यरत कार्यालय जुन छ त्यो कार्यालयको चाहिँ अफिस केवाइसी पनि अपडेट गरेको हुनुपर्नेछ। यसरी यहाँहरूले इन्डिभिजुअल केवाइसी र अफिस केवाइसी दुईवटै अपडेट गरिसक्नु भएको छ भने यहाँहरूले अब कर्मचारी सञ्चय कोषको चाहिँ फारम, विशेष सापट्टि आवेदन फारम भन्ने हुन्छ र त्यो आवेदन फारम चाहिँ यहाँहरूले कर्मचारी सञ्चय कोषको वेबसाइट www.epfnepal.com.np मा गएर डाउनलोडमा गएर यहाँहरूले चाहिँ विशेष सापट्टिको फारमहरू चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र त्यो डाउनलोड गरिसकेपछि त्यो फारममा आफ्नो इन्फर्मेसनहरू जसरी यहाँहरूले पहिला पहिला जसरी चाहिँ भर्नुहुन्थ्यो त्यसरी नै चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ त्यसमा राख्नु पर्यो। आफ्नो नाम, कार्यालयको चाहिँ नाम, त्यस्तै गरेर चाहिँ कहिलेदेखि चाहिँ सञ्चय कोष कट्टी सुरु भएको, कुन कुन कार्यालयमा कोष कट्टी भएको र त्यस्तै गरेर त्यसमा चाहिँ मुख्य कुरा चाहिँ हामीले यसमा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ के हो भने आफूले चाहिँ केवाइसी अपडेट गर्दाखेरि राखिएको चाहिँ जुन ब्याङ्क छ त्यो ब्याङ्कको नाम, ब्याङ्कको शाखा र त्यो खाता नम्बर, त्यति चाहिँ यहाँहरूले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै यहाँहरूले चाहिँ आफ्नो आवेदनले गर्नुपर्ने चाहिँ दस्तखत र त्यस ल्याप्चे, सही छाप, रेखात्मक सही र चाहिँ आफ्नो नाम, ठेगाना, सञ्चय कोष नम्बर, ती सबै कुराहरू चाहिँ त्यसमा उल्लेख गर्नुपर्नेछ। र त्यति गरिसकेपछि उक्त फारमलाई आफ्नो कार्यालयबाट पहिला पहिला गर्ने जसै गरी नै यसलाई चाहिँ आफ्नो कार्यालयबाट पनि प्रमाणित गराउनु पर्नेछ। र यति गरिसकेपछि त्यो कागजलाई जुन निवेदन फारम छ त्यो निवेदन फारमलाई चाहिँ यहाँहरूले चाहिँ स्क्यानिङ गरेर अथवा चाहिँ फोटो खिचेर भए पनि यसलाई चाहिँ आफूले राखिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ जस्तै कि अनलाइन चाहिँ हामी सापट्टि कसरी एप्लाई गर्ने भन्नेतर्फ चाहिँ हामी प्रोसेस अगाडि बढाउने बारेमा म यहाँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। र यसको लागि सर्वप्रथम त हामीले कर्मचारी सञ्चय कोषको वेबसाइटमा जानुपर्ने हुन्छ र कर्मचारी सञ्चय कोषको वेबसाइटमा जानको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिला कुनै एउटा ब्राउजर खोल्ने र ब्राउजर खोलिसकेपछि त्यसमा हामी www, म यसलाई अलिक ठुलो बनाइदिउँ, www.epf अनि nepalnepal.com.np गरेर हामी कर्मचारी सञ्चय कोषको वेबसाइटमा जान्छौँ। र वेबसाइट खुल्ने बित्तिकै यहाँहरूले चाहिँ कर्मचारी सञ्चय कोषबाट विशेष सापट्टि सेवा अनलाइन सञ्चालन गरिएको सूचना भनेर यसमा चाहिँ सूचना पनि पाउन सक्नुहुनेछ। र त्यो सूचनामा एउटा चाहिँ हामीलाई तीनवटा चाहिँ मोबाइल नम्बरहरू पनि दिइएको छ। यहाँलाई यो अनलाइन चाहिँ एप्लाई गर्ने क्रममा कुनै असुविधा भएको अवस्थामा चाहिँ यहाँहरूले चाहिँ यो मोबाइल नम्बरहरूमा सम्पर्क पनि गर्न सक्नुहुनेछ भने त्यस्तै गरेर अर्को चाहिँ विशेष सापट्टि सेवा अनलाइन लिने प्रक्रिया भनेर पनि त्यसमा उल्लेख गरिएको छ र त्यो अनलाइन लिने प्रक्रियाको बारेमा पनि यसरी चाहिँ यसमा जानकारी गराइएको छ। र यो कुरा पनि यहाँहरूले हेर्नुभयो भने यहाँहरूलाई चाहिँ अझ चाहिँ सहज चाहिँ हुन्छ। र यति भइसकेपछि अब हामी चाहिँ के गर्छौँ भने यसलाई चाहिँ हामी आउट गर्छौँ। आउट गरिसकेपछि अब हामी के गर्छौँ भने आफ्नो चाहिँ इन्डिभिजुअल लगइन जुन यहाँहरूले चाहिँ केवाइसी अपडेट गरिसकेपछि यहाँहरूले जुन पाउनु भएको छ कर्मचारी सञ्चय कोषले उपलब्ध गराएको जुन यो के अरे युजर र पासवर्ड जुन पाउनु भएको छ त्यसलाई हामी प्रयोग गर्छौँ। र यसरी हामी इन्डिभिजुअलमा हामी जान्छौँ र इन्डिभिजुअलमा गइसकेपछि यहाँहरूले आफ्नो इन्डिभिजुअल लगइन गर्ने जुन ठाउँ छ यहाँ चाहिँ हामी जान सक्छौँ। यसमा युजर नेम र पासवर्ड मागेको हुन्छ र युजर नेम भन्ने बित्तिकै सामान्यतया आफ्नो चाहिँ सञ्चय कोष नम्बर रहन्छ। तपाईँले चाहिँ यहाँ यसमा यो खालको इन्फर्मेसन तपाईँले पाउन सक्नुहुनेछ। आफ्नो चाहिँ जुन डिटेलहरू पनि यसमा पाउनुहुन्छ र त्यस्तै गरेर चाहिँ तपाईँले यसमा चाहिँ अनलाइन स्पेसल लोन भन्ने चाहिँ यहाँ देख्न सक्नुहुनेछ र यसमा चाहिँ हामीले गएर लोनलाई क्लिक गर्छौँ। र यसरी क्लिक गरिसकेपछि तपाईँले अब तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा चाहिँ हामीले थाहा पाउनुमा चाहिँ यसमा के गरेको छ, क्राइटेरिया र इलिजिबिलिटी भनेर चाहिँ यसमा राखिएको छ। यसमा अफिस केवाइसी भरेको हुनाले यसमा राइट आयो। यदि तपाईँले अरू सबै छ तर अफिस केवाइसी भर्नु भएको छैन भने यसमा इन्ट्री आउँछ। त्यसपछि तपाईँले अफिस केवाइसी भरिसकेपछि मात्रै यसलाई प्रोसिड गर्न सक्नुहुनेछ। त्यस्तै गरेर इन्डिभिजुअल केवाइसी अनि स्पेसल लोन इलिजिबिलिटी र लोन लिमिट यति सबै कुराहरूमा तपाईँ यदि राइट चिन्ह छ भने, इलिजिबल भयो भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ प्रोसिड भन्ने बटन छ अर्को, र यो प्रोसिडमा गएर यहाँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र प्रोसिड बटन हामी थिच्छौँ र थिचिसकेपछि यसमा चाहिँ तपाईँको आफ्नो इन्फर्मेसनहरू चाहिँ आउँछ, पर्सनल इन्फर्मेसनहरू आउँछ। र यति इन्फर्मेसन आइसकेपछि फेरि यसमा नेक्स्ट भन्ने बटन छ र हामी के गर्छौँ, यो नेक्स्ट भन्ने बटनलाई चाहिँ क्लिक गर्छौँ। र यति क्लिक गरिसकेपछि यहाँहरूले फेरि त्यसमा चाहिँ एउटा चाहिँ terms and condition for EPF online service भन्ने छ अथवा अनलाइन सेवाका शर्त तथा अवस्थाहरू भन्ने छ। र यो चाहिँ टर्म एन्ड कन्डिसनमा हामीले चाहिँ यसलाई एग्री गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ आई एग्रीमा चाहिँ यहाँहरूले क्लिक गर्नुपर्ने हुन्छ। र यसरी I agree गरिसकेपछि अब हामीले चाहिँ यसमा के गर्न सक्छौँ, नेक्स्ट भनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यसलाई हामी नेक्स्ट गर्छौँ। नेक्स्ट भनिसकेपछि हामी अब फेरि अर्को पेजमा हामी जान्छौँ। र यो पेजमा गइसकेपछि यहाँहरूले आफूले चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र यो मोबाइल नम्बर राख्दाखेरि यहाँहरूले केवाइसी अपडेट गर्दाखेरि जुन नम्बर राख्नुभएको छ त्यही नम्बर नै यसमा उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसपछि आफूले केवाइसी अपडेट गर्दाखेरिको ब्याङ्क र चाहिँ यो फारममा उल्लेख भएको ब्याङ्क एउटै हुनुपर्नेछ, यसमा राख्ने ब्याङ्क पनि एउटै हुनुपर्नेछ। र त्यस्तै गरेर मैले चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा मेरो चाहिँ ब्याङ्क खाता भएको हुँदाखेरि मैले चाहिँ मेरो आफ्नो चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेर यसमा राख्छु। यसरी यहाँहरूले कर्सर आफ्नो हेर्दै गएपछि आफ्नो ब्याङ्क यसरी छान्न सक्नुहुनेछ। र यसरी ब्याङ्क छानिसकेपछि यहाँहरूले यसरी ब्याङ्क छानिसकेपछि अब ब्याङ्कको ब्रान्चमा जानु पर्यो। कुन ब्रान्चमा हो त मैले लिएको भन्दाखेरि जस्तो कि मेरो पुल्चोक ब्रान्च भएको हुँदा मैले के गर्छु, पुल्चोक मैले छान्छु। यसमा चाहिँ यो मिल्नुपर्छ, एकुरेसी हुनुपर्छ। र त्यसपछि अब मैले ब्याङ्कको यसरी चाहिँ ब्याङ्कको खाता नम्बर राखिसकेपछि अब मैले चाहिँ यसमा आफ्नो सिटिजनसिप इस्यु डेट भनेर भनेको छ र यो सिटिजनसिप इस्यु डेटमा चाहिँ म जान्छु र यसमा चाहिँ पिक डेट भनेर भनेको छ, यो डेटमा म जान्छु। र सिटिजनसिप मेरो इस्यु चाहिँ 2048 सालमा भएको हुँदा म 2048 यसरी क्रसरबाट मैले यसरी छान्छु र 2048 साल अब असार 14 गते भएको हुँदाखेरि मैले 2000 असार 14 मैले यसरी सिटिजनसिप इस्यु डेट यसरी राख्छु। र त्यस्तै गरेर डेट अफ बर्थ भनेपछि मैले आफ्नो चाहिँ यसमा सालमा गएर मैले साल आफ्नो छान्छु भन्दाखेरि 2031 साल पौष महिना, त्यसपछि मेरो यसरी चाहिँ मैले डेट अफ बर्थ पनि छानिसकेँ। र अब कन्ट्रिब्युसन स्टार्ट डेट भनेको चाहिँ यहाँहरूले जागिर सुरु गरेको अथवा नियुक्ति लिएको चाहिँ मिति चाहिँ हामीले यसमा उल्लेख गर्नुपर्ने हुन्छ। र जुन कुरा तपाईँले केवाइसी अपडेट गर्दाखेरि जे उल्लेख गर्नुभएको छ त्यही नै उल्लेख गर्नुपर्ने हुन्छ, अन्यथा उल्लेख गर्नुभयो भने पनि फेरि यसमा मिल्दैन। त्यस कारणले आफ्नो चाहिँ डाटा चाहिँ एउटै हुनु पर्यो र जहाँ पनि एउटै उल्लेख गर्ने बानी गर्नु पर्यो। र यसमा चाहिँ मैले 2073 साल पौष 1बाट चाहिँ सुरु भएको हुँदाखेरि मैले पौष 1 भनेर यसरी लेखेँ। र यति लेखिसकेपछि अब मैले चाहिँ के गर्छु, यसलाई नेक्स्टमा जान्छु म। र नेक्स्टमा गइसकेपछि अब यसले information of the person entered in the office KYC भनेको छ। भन्नाले जस्तो कि अब अहिलेसम्म चाहिँ के भन्दा मैले आफ्नो इन्डिभिजुअलबाट गएँ, अब तपाईँको कार्यालय जुन कार्यालय छ त्यो कार्यालयको चाहिँ के त भन्दाखेरि चाहिँ कार्यालयको केवाइसी अपडेट गरेको हुनु पर्यो। र त्यो केवाइसी अपडेट गर्दाखेरि त्यसमा चाहिँ अब कन्सर्न पर्सन अथवा चाहिँ त्यो अफिसको चाहिँ रेस्पोन्सिबल पर्सन को हो त भन्नेको बारेमा पनि यहाँहरूले चाहिँ त्यसमा इन्फर्मेसन चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसको लागि जस्तो कि मेरो कार्यालयको कार्यालय प्रमुख पनि आफै भएको नाताले मैले चाहिँ अब के गर्छु, आफ्नै नाम चाहिँ यसमा उल्लेख गर्छु। त्यस्तै गरेर यसरी चाहिँ आफ्नो नाम चाहिँ यसरी उल्लेख गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो कार्यालय प्रमुख अथवा लेखा प्रमुख जो हुनुहुन्छ उहाँहरूको चाहिँ कन्सर्न एकजना पर्सनको चाहिँ यसमा चाहिँ हामीले नाम उल्लेख गर्नुपर्ने हुन्छ। र यसरी नाम उल्लेख गरिसकेपछि अब त्यो कार्यालय प्रमुख अथवा लेखा प्रमुख जसले प्रमाणित गर्ने हो, जसले एप्रुभ गर्ने हो, त्यो व्यक्तिको चाहिँ हामीले यसमा चाहिँ के गर्छौँ, उसको सञ्चय कोष नम्बर पनि यसमा हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यसरी मैले यहाँ सञ्चय कोष नम्बर पनि यसमा राखेँ। र त्यसपछि अब मोबाइल नम्बर पनि राख्नु दिनुपर्ने हुन्छ। र त्यसपछि तपाईँको कार्यालयको अफिस कोड कति छ त्यो अफिस कोड पनि यसमा राख्नुपर्ने हुन्छ, 53 43 830। यसरी मैले अफिस कोड राखिसकेपछि फेरि मैले के गर्छु यसमा अब नेक्स्ट गर्छु। अब यसरी नेक्स्ट गरिसकेपछि यहाँ लोन इन्फर्मेसन आउँछ। तपाईँले चाहिँ आफ्नो डिपोजिट भएको रकमको स्पेसल लोनमा 80% चाहिँ इलिजिबल हुन्छ र त्यसमा चाहिँ टोटल पेएबल एमाउन्ट भनेर मलाई चाहिँ अहिले मेरो लोन चाहिँ 79,700 रुपियाँ आउने रहेछ। यदि मैले यति नै लिने हो भने मैले यसलाई यतिकै नै मैले राखिदिन्छु र यदि होइन मैले योभन्दा घटी रकम लिने हो भने अथवा राउन्ड फिगरमा लिन्छु भन्ने लाग्यो भने आफूले यसलाई चाहिँ कम गर्न पनि सकिन्छ हैन। जस्तो कि मैले यसलाई 90,000 पनि, जस्तो मेरो 79,700 इलिजिबल देखाइरहेको छ यहाँ, र यसलाई चाहिँ मैले होइन मलाई 50,000 भए पुग्छ भन्ने लाग्यो भने मैले 50,000 मात्रै पनि यसमा उल्लेख गर्न सक्छु। होइन मलाई चाहिँ अहिले 80,000 चाहिएको छ भन्यो भने 80,000 लेख्न सकेँ, होइन मलाई सबै रकम चाहिएको छ भन्यो भने मैले सबै रकम पनि मैले लिन चाहिँ सक्छु। र मैले चाहिँ अहिले यसमा अब राउन्ड फिगरको हिसाबले मैले चाहिँ अहिले यसलाई के गरेँ भने 79,000 नै मैले चाहिँ के गर्छु यसमा चाहिँ मैले मलाई चाहिएको भनेर मैले यसमा चाहिँ उल्लेख गर्छु।
यसरी 79,000 नै मैले लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ ट्याक्कै यहाँले 79,000 मात्रै लेख्नु होला। र यति लेखिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन फारम तपाईँले प्रमाणित गरेर राख्नु भएको छ अघि र त्यो फारम चाहिँ के गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, यसमा अपलोड गर्नुपर्ने हुन्छ। र त्यो फारम चाहिँ यहाँहरूले चाहिँ अब हामीले चाहिँ जस्तो कि फारम हामीले यसरी यहाँ उल्लेख गरेर राखिसकेका छौँ हैन, हामीले अघि नै चाहिँ स्क्यानिङ गरेर यो फारम पनि यसमा चाहिँ हामीले रेडी बनाएर राखिराखेका छौँ। र यही फारम जुन फारम यो विशेष सापट्टिको जुन फारम छ अब त्यो फारम चाहिँ हामी के गर्छौँ, यो चाहिँ सिस्टममा चाहिँ हामी अपलोड गर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ ड्रप इमेजहरू भनेको छ, यहाँ ल्याएर ड्रप गर्दा पनि हुन्छ यसरी चाहिँ, अथवा हामी ब्राउज गरेर यसरी गएर त्यो फारम चाहिँ आफ्नो फाइल चाहिँ हामी यसरी चाहिँ गएर यसमा चाहिँ अपलोड गर्न सकिन्छ। र यसरी चाहिँ यहाँ अपलोड ओके भइसकेपछि के गर्छ भने यसले चाहिँ यहाँ चाहिँ यसरी टिक गर्छ अथवा राइट चिन्ह देखिन्छ। र यसपछि हामी के गर्छौँ, यसलाई नेक्स्टमा जान्छौँ। र यसमा फाइल अपलोड गर्दाखेरि ओन्ली जेपिइजी फर्मेटमा मात्रै गर्नुपर्नेछ, यसमा अन्य पिडिएफ तथा अरू फर्मेट चाहिँ लिँदैन। र त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ के गरेको हुन्छ भने जेनेरेट ट्रान्जेक्सन टोकन भनेर भनेको हुन्छ हैन। भन्दाखेरि अब मैले यहाँ क्लिक गरिसकेपछि के हुन्छ, मेरो मोबाइलमा टोकन आउँछ। र त्यो मेरो मोबाइलमा चाहिँ टोकन आउने भएको हुँदाखेरि मैले त्यो मोबाइलको टोकन चाहिँ मोबाइलमा जुन टोकन आउँछ र यसरी चाहिँ हामीले जेनेरेट टोकन भन्ने छ, यसमा गएर हामीले जेनेरेट ट्रान्जेक्सन टोकन भन्नेमा गएर हामी यसरी क्लिक गर्छौँ। त्यो क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलमा चाहिँ एसएमएस आउँछ र यसको लागि एकछिन चाहिँ यहाँहरूले वेट गर्नुपर्ने हुन्छ। यसको जम्मा टाइम लिमिट चाहिँ यसको 5 मिनट हुन्छ र यसरी टाइम लेट भनेर यसरी चाहिँ काउन्ट डाउन यसमा गरिराखेको हुन्छ। र जब तपाईँको चाहिँ कोड आउँछ, कोड आइसकेपछि तपाईँले इन्टर यो टोकन गरेर अनि यसलाई चाहिँ हामीले फिनिस गर्नुपर्ने हुन्छ। र एकछिन यहाँहरूले चाहिँ वेट गरौँ, एकछिन यो एसएमएस आइपुगेको छैन, एकैछिन टाइम चाहिँ लाग्न सक्छ है, यसमा चाहिँ टाइम चाहिँ लाग्न सक्छ। यसमा चाहिँ अलिकति धैर्यता पनि अपनाऊ, तर एसएमएसमा आएपछि मात्रै हामी यसमा राख्नुपर्ने हुन्छ, त्यस कारणले एकछिन चाहिँ वेट गरौँ। 3, 4, 5, 6, 7, 7 डिजिटको चाहिँ मलाई एउटा कोड प्राप्त भयो र मैले यो कोडलाई चाहिँ यो टाइम लिमिट सकिनुभन्दा अगाडि नै मैले यसलाई के गर्नुपर्छ, प्रोसेस गरिसकेको हुनुपर्छ। र यसलाई चाहिँ are you sure to apply भन्ने आउँछ। फेरि तपाईँले यहाँ फिनिस गरिसकेपछि फेरि are you sure apply भनेर भनेको हुन्छ र त्यसमा फेरि ओके गर्नुपर्ने हुन्छ। यहाँ फिनिस मात्रै भनेर भएन, यसरी आएको इन्फर्मेसनलाई पनि हामीले हेरेर त्यहाँ पनि चाहिँ हामीले एक्सन लिनुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईँको के भयो त, अनलाइन एप्लिकेसन चाहिँ सक्सेसफुल्ली चाहिँ भयो भनेर यसले यहाँ देखाइसक्यो। र मेरो चाहिँ एप्लाई कोड के हो त भनेर आएको छ, त्यस्तै 7778 अनि 1 2 3 4 5 0 अनि 105 वटा चाहिँ मेरो यसको चाहिँ एप्लिकेसन कोड भयो भनेर चाहिँ यसरी आइसक्छ। र यति गरिसकेपछि एज अ सञ्चयकर्ताको हिसाबले एउटा पार्ट चाहिँ यसमा कम्प्लिट भयो हैन, सञ्चयकर्ताको हिसाबले यसमा एउटा पार्ट कम्प्लिट भयो। तर अब यति मात्रै गरेर तपाईँहरूले सापट्टि पाउन सक्नुहुन्छ त भन्दा पाउनुहुन्न। अब यो सापट्टि पाउने प्रोसेस चाहिँ अगाडि बढ्ने क्रममा अझै एउटा तपाईँहरूको स्टेप बाँकी छ। यदि तपाईँले एप्लाई गरिसकेपछि अब तपाईँको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ अब तपाईँको कार्यालयको चाहिँ जुन अफिस लगइनको कुरा मैले अघि पनि गरेको थिएँ र अफिस लगइनमा अब हामी जानुपर्ने हुन्छ। र यसरी अब तपाईँ के गर्नुहुन्छ, अफिस लगइनमा चाहिँ तपाईँ जानुहुन्छ। अफिस लगइनमा जाँदाखेरि आफ्नो अफिसको चाहिँ युजर र पासवर्ड यसमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँको अब अफिस लगइनको लागि तपाईँको कार्यालयको प्रमुख वा लेखा प्रमुखसँग चाहिँ नर्मली यो अफिसको चाहिँ कोड चाहिँ हामी व्यक्तिसँग हुँदैन र त्यो चाहिँ अफिसको कार्यालय प्रमुख अथवा चाहिँ लेखा प्रमुखसँग मात्रै हुने गर्छ र उहाँहरूले नै यसलाई चाहिँ भेरिफाई गरिदिनु पर्ने हुन्छ, किनभने उहाँहरूकै मोबाइलमै एसएमएस जाने हुन्छ र उहाँहरूले नै यसलाई भेरिफाई गरिदिनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ अब हामीले चाहिँ यो भरिसकेपछि के त भन्दाखेरि हाम्रो चाहिँ आफ्नो सम्बन्धित कार्यालयमा चाहिँ हामीले जानकारी गराइसकेपछि त्यो कार्यालयको प्रमुख अथवा लेखा प्रमुख जो हुनुहुन्छ, जुन अफिस केवाइसी अपडेट गर्दाखेरि जसको नाम उल्लेख भएको छ उहाँहरूले के गर्नुपर्छ, यसमा चाहिँ कर्पोरेट लगइन गरेर त्यहाँ राखिदिनु पर्ने हुन्छ। र यसमा म कर्पोरेट लगइनमा जाने पनि मैले यसरी www.epfnepal.com.np गरिसकेपछि यहाँले चाहिँ कर्पोरेट लगइन भन्ने एउटा पाउनुहुन्छ। अघि हामी इन्डिभिजुअल लगइनमा गएका थियौँ भने अब हामी कर्पोरेट लगइनमा जान्छौँ र यो कर्पोरेट लगइनमा जाँदाखेरि अब यसमा चाहिँ हामीले युजर राख्नुपर्ने हुन्छ। र यसमा सामान्यतया आफ्नो चाहिँ कार्यालयको कोड नै यसको युजर नेम हुन्छ र कार्यालयको कोड नै आफ्नो युजर नेम हुन्छ, त्यो चाहिँ आफ्नो राख्ने र राखिसकेपछि अब यहाँहरूले चाहिँ अब यसलाई साइन इन गर्नुपर्ने हुन्छ। र यसरी साइन इन गर्ने बित्तिकै तपाईँको के हुन्छ भने कार्यालयमा चाहिँ अब त्यो कार्यालयको चाहिँ जुन एक्सेस भएको अथवा अफिस कोड जसले चलाउन सक्छ त्यो व्यक्तिले एक्सेस गर्ने बित्तिकै उसको आफ्नो अफिसको इन्फर्मेसन आउँछ। र सँगसँगै यसमा चाहिँ एप्रुभ एप्लिकेसन भन्ने छ, यहाँले देख्नु पनि भयो होला यतापट्टि साइडमा अर्गनाइजेसन मेनुमा चाहिँ के हुन्छ, एप्रुभ एप्लिकेसन भन्ने एउटा देखिन्छ र हामी यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गरिसकेपछि तपाईँको कार्यालयमा जति पनि कर्मचारीहरू छन् ती कर्मचारीहरूले जतिले एप्लाई गरेका छन् ती सबैको नेम लिस्ट यसमा देखिन्छ। अब यहाँ चाहिँ एकजना कर्मचारीले मात्रै यसमा चाहिँ गरेको हुँदा एकजनाको मात्रै चाहिँ यसमा देखिएको छ र यदि धेरैजना हुनुहुन्छ भने धेरैजनाको यसरी चाहिँ हामी देख्न सकिन्छ। र यदि चाहिँ यसरी एप्लाई गरे आफ्नो कार्यालयसँग सम्बन्धित कर्मचारी हो र चाहिँ यसको चाहिँ बेहोरा ठिक छ भन्ने लागेको अवस्थामा मात्रै बल्ल के गर्छ, कार्यालय चाहिँ प्रमुख अथवा चाहिँ लेखा प्रमुखले यसलाई चाहिँ एप्रुभ गर्ने प्रोसेसमा चाहिँ अगाडि बढ्न सक्छ। र यसको लागि चाहिँ उसले अब के गरिदिनु पर्यो भने कार्यालयको चाहिँ अब यसलाई चाहिँ डिटेलमा जानु पर्यो हैन। यहाँ डिटेल भन्ने मेनु छ, डिटेल भन्ने मेनुमा जाने र यसरी गइसकेपछि अब त्यो व्यक्तिको इन्फर्मेसन यहाँ सबै आउँछ, पर्सनल इन्फर्मेसन आउँछ, लोन इन्फर्मेसन आउँछ र यति सबै कुरा आइसकेपछि अब अफिस एप्रुभ प्रोसेस चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र त्यसै गर्नलाई अब के गर्नु पर्यो भन्दाखेरि अफिस केवाइसी भर्दाखेरि जसको नाम त्यहाँ भरिएको छ, अफिस केवाइसी भर्दाखेरि यहाँ अफिस एप्रुभ प्रोसेस भन्ने छ र अफिस केवाइसी भर्दाखेरि जसको नाम भरिएको छ त्यो चाहिँ अथोराइज्ड नेम हुन्छ र त्यही नेम यसमा लेख्नुपर्ने हुन्छ र त्यही मोबाइल नम्बर यसमा लेख्नुपर्ने हुन्छ र त्यो मोबाइलमा चाहिँ कोड चाहिँ अथवा टोकन चाहिँ जेनेरेट हुन्छ र त्यो जेनेरेट भएको कोड चाहिँ यसमा राखिसकेपछि मात्रै बल्ल के हुन्छ, यो चाहिँ एप्रुभ हुन्छ। त्यस कारणले यसमा चाहिँ हामीले चाहिँ यो के अरे ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ यो हेर्दाखेरि हामीले चाहिँ यसलाई ध्यान चाहिँ दिनुपर्ने हुन्छ। गरिसकेपछि अब चाहिँ मैले के गरेँ, अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ यो मैले नाम पनि लेखेँ र मोबाइल नम्बर लेखिसकेपछि जेनेरेट टोकन भनेर भन्छु। र यसरी जेनेरेट टोकनमा गरिसकेपछि अब के गर्छ, हाम्रो मोबाइलमा फेरि अथवा चाहिँ जुन कार्यालय प्रमुख अथवा लेखा प्रमुख जो छ उहाँहरूको मोबाइलमा एउटा एसएमएस आउँछ है। त्यो मोबाइलमा आएको एसएमएस चाहिँ यस आएको जुन टोकन छ त्यो टोकन चाहिँ यसमा चाहिँ यहाँ इन्टर your token भनेको ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ। र एकैछिन हामी वेट गरौँ, त्यो आउँदैछ एसएमएस चाहिँ कार्यालय प्रमुखको अथवा लेखा प्रमुख जो हुनुहुन्छ उहाँहरूकोमा एसएमएस आउँदैछ र आइसकेपछि हामीले चाहिँ यसलाई यहाँ हामी यहाँ फेरि के गर्छौँ, यसलाई चाहिँ हामी यहाँ राख्छौँ। त्यसपछि अब हाम्रो के भयो भन्दाखेरि यसमा चाहिँ जुन फेरि कार्यालय प्रमुख अथवा लेखा प्रमुख जो हुनुहुन्छ जुन केवाइसीमा भरिएको जुन अथोराइज पर्सन हुन्छ, अथोराइज पर्सनको मोबाइलमा एउटा कोड आयो। अब कोड आइसकेपछि हामीले यो कोडलाई चाहिँ के गर्यौँ, यसमा चाहिँ इन्ट्री गऱ्यौँ र इन्ट्री गरेपछि हामीले के गर्छौँ, यसलाई एप्रुभ गर्छौँ। र यसरी एप्रुभ गर्दाखेरि फेरि माथि epfnepal.com.np says are you sure to approve भने हुन्छ। अनि त्यो एप्रुभ गर्ने भए ओके गर्ने, नत्र भने क्यान्सल गर्ने। र हामीले यसलाई ओके गरेपछि के हुन्छ, हामीले चाहिँ त्यो जुन लोन लिनको लागि अघि गरे एप्रुभ गरेपछि are you sure भने हुन्छ अनि ओके गर्छु मैले। र यति गरिसकेपछि के भयो, अब यो चाहिँ एप्रुभ भयो हैन, एप्रुभ भयो। अब एप्रुभ भयो कि भएन त भन्ने कुराको लागि चाहिँ अब हामीले फेरि के गर्नुपर्ने हुन्छ, यसरी चाहिँ हामी यहाँ गएर अघि हामीले इन्डिभिजुअल लगइनमा जसरी हेरेका थियौँ त्यो इन्डिभिजुअल लगइनमा हामी फेरि यसलाई रिफ्रेस गरेर फेरि हामी हेर्छौँ। र यसरी हेर्दाखेरि अब यहाँले के देख्न सक्नुहुन्छ भने स्पेसल लोन ट्र्याकरमा चाहिँ जस्तो कि स्पेसल लोन तपाईँले एप्लाई गर्नु पनि भयो र त फरवर्ड टु the KSK भनेर चाहिँ अब तपाईँको अफिसले पनि के गर्यो, यसलाई फरवर्ड गरिदिइसक्यो। भन्दा यति दुईवटा प्रोसेस कम्प्लिट भएपछि तपाईँको पार्ट सिद्धियो अब। र यसपछि चाहिँ अब हाम्रो कर्मचारी सञ्चय कोषले के गर्छ, अन्डर रिभ्यू एट केएसके भन्छ। अब यो फारम चाहिँ के भयो त भन्दाखेरि कर्मचारी सञ्चय कोषको चाहिँ अब प्रोसेसमा चाहिँ यो अगाडि बढिसकेको छ। अब कर्मचारी सञ्चय कोषले यसलाई चाहिँ के गर्छ, रिभ्यू गर्छ, तपाईँको चाहिँ सबै कुराहरू चेक गर्छ र चेक गरेर यदि तपाईँ चाहिँ एलिजिबल छ र तपाईँलाई चाहिँ पठाउन मिल्ने छ भने कर्मचारी सञ्चय कोषले तपाईँले केवाइसी भर्दाखेरि जुन ब्याङ्क खाता छ अथवा अघि तपाईँले यसमा भर्नुभएको जुन ब्याङ्कको इन्फर्मेसन छ त्यही ब्याङ्कको खातामा नै के गर्छ, कर्मचारी सञ्चय कोषले तपाईँलाई चाहिँ रकम ट्रान्सफर गरिदिन्छ। र सँगसँगै तपाईँको मोबाइलमा पनि के हुन्छ, रकम प्राप्त भइसकेपछि तपाईँको मोबाइलमा पनि एसएमएस पनि आउँछ। र यति भइसकेपछि त्यो एसएमएस आइसकेपछि तपाईँले आफ्नो ब्याङ्कको खातामा चेक गर्नुभयो भने तपाईँले आफूले चाहिँ ब्याङ्कको खातामा आफ्नो पैसा चाहिँ आइसकेको चाहिँ पाउन सक्नुहुनेछ। यसरी चाहिँ कर्मचारी सञ्चय कोष कर्मचारी सञ्चय कोषले चाहिँ एउटा अनलाइन सिस्टमलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ आफूले सापट्टि लिनु पर्दाखेरि कर्मचारी सञ्चय कोषको कार्यालयमै नधाइकन आफ्नै कार्यालयमै बसेर यहाँहरूले चाहिँ सहज रूपमा सापट्टि चाहिँ लिन सक्नुहुनेछ। र यो चाहिँ अहिले सुरुवातको चरण भएको हुँदाखेरि यसलाई केही असहज पनि लाग्न सक्छ र यसलाई हामीले क्रमिक रूपमा चाहिँ हामीले यसलाई गर्दै गइसकेपछि यसलाई हामीले सहजतापूर्वक चाहिँ हामीले युज टु हुन्छ र यसलाई हामीले सहज रूपमा चाहिँ आफूले आफ्नो कार्यालयमै बसेर कर्मचारी सञ्चय कोषको अफिसमा नगइकन आफूले चाहिँ आफूले यो सापट्टि लिन सकिन्छ, जसले गर्दाखेरि तपाईँको टाइमको बचत हुन्छ भने त्यस्तै गरेर तपाईँलाई सहज पनि हुन्छ। र टाढा टाढा आउने मान्छेहरूलाई चाहिँ सञ्चय कोषमा आउने चाहिँ जुन आउने जाने जुन टाइमदेखि लिएर सबै कुराहरूमा चाहिँ जुन असहजता छ त्यो पनि घट्दै जान्छ भन्ने चाहिँ कर्मचारी सञ्चय कोषले एउटा विश्वास पनि लिएको छ। र हस्, धन्यवाद।